माननीय लक्ष्मी सुनार, नवलपरासी।
माननीय सभामुखज्यू, 2077 साल 2 महिना 12 गते सोमबार रुकुम पश्चिममा घटेको यो घटनामा जाजरकोट जिल्ला भेरी नगरपालिका वार्ड नम्बर 4 राना गाउँ निवासी नवराज विक र सोही जिल्ला चौरझारी नगरपालिका वार्ड नम्बर 8 सोती निवासी सुषमा मल्ल बीच लामो समयदेखि रहेको प्रेम सम्बन्धलाई ती दुई बीच विवाह गर्न खोज्दा प्रेमिका सुषमा मल्लको परिवार र।
सर्वप्रथम माननीय सदस्य श्री जुनादेवी नेपाली, समय 5 मिनट।
माननीय सभामुख महोदय, समाजमा हरेक मानिसहरूलाई आत्मसम्मानका साथ बाँच्न पाउने अधिकारको व्यवस्था संविधानले गरेको छ। जात, भाषा र धर्मका आधारमा गरिने हरेक उत्पीडन तथा हिंसात्मक कार्यहरू अत्यन्तै घृणित, अमानवीय र कानुनको नजरमा दण्डनीय छन्। मिति 2077 जेठ 10 गते रुकुम पश्चिम चौर चहारिया। माननीय सभामुख महोदय, समाजमा हरेक मानिसहरूलाई आत्मसम्मानका साथ बाँच्न पाउने अधिकारको व्यवस्था संविधानले गरेको छ। जात, भाषा र धर्मका आधारमा गरिने हरेक उत्पीडन तथा हिंसात्मक कार्यहरू अत्यन्तै घृणित, अमानवीय र कानुनको नजरमा दण्डनीय छन्। मिति 2077 जेठ 10 गते रुकुम पश्चिम चौर चहारिया भएको नरसंहार सामूहिक हत्या भएको छ। जाजरकोट जिल्ला भेरीगङ्गा नगरपालिका 4 रौगङ गाउँ बस्ने निवासी वर्ष 19 को नवराज विकलाई मिति 2077 जेठ 10 गतेका दिन रुकुम पश्चिममा चौर चहारिया नगरपालिका 8 बस्ने सुषमा मल्ल बीचको जुन प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गर्नका लागि विवाह गर्न भएको त्यो बेलामा दलित केटा भनी त्यही वडाका वडाध्यक्ष सहित जुन रक्षक हुन् त्यही भक्षक बनेर आएका छन्। साथै स्थानीयहरूले उनीहरूलाई कब्जामा लिई निर्घात कुटपिट र विभत्सपूर्ण निर्मम तरिकाले हत्या गरी ठुली भेरी नदीमा फाली लास समेत जाजरकोट प्रहरीले फेला पारेको छ। मृतकसँग गएका अन्यको पनि मृत्यु भएको छ र केही बेपत्ता भएका छन् र केहीको घाइते भई अहिले उपचारको क्रममा रहेको कुरा जानकारीमा आएको छ। वास्तविक घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई अझैसम्मको कारबाहीको माग गर्दछु। निष्पक्ष छानबिन होस्। अहिलेसम्म मृतक 3 जना प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र बेपत्ताको अवस्था पत्ता लगाउनको लागि र दोषीहरूलाई कानुनी कारबाही गर्ने माग गर्दछु। म यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी नेपालीले 7 दशकभन्दा लामो सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि, यो प्रणाली नेपाली जनता आफैले छानेर पठाएका जनप्रतिनिधिले लेखेको नेपालको संविधान कार्यान्वयनको चरणमा रहिरहेको बेला हामीले अपनाएको लोकतान्त्रिक प्रतिस्पर्धात्मक बहुदलीय र गणतन्त्रात्मक राजनीतिक प्रणाली, स्वतन्त्र अधिकार र अवसर र पहुँच, सामाजिक न्याय र समानता, भयरहित सुरक्षित जीवन र मर्यादित जीवन लगायतका विषयलाई लोकतन्त्रका अभिन्न आयामको रूपमा आत्मसात गरेको राजनीतिक स्थायित्व, जनमतको सम्मान, राजनीतिक दललाई जनादेश अनुसारको भूमिका खेल्न उत्प्रेरितले नेतृत्व गरेको यति बेला स्थानीय तह, प्रदेश र सङ्घीय तहमा परिवर्तनकारी शक्तिले जितेको र नेतृत्व गरेको त्यति मात्रै होइन सभामुख महोदयज्यू, अगुवाई गरेको यस घडीमा अझै पनि यो समाजलाई पुरानै अवस्थामा पुर्याउने तरिकाले यस्ता घटनाहरू घटेका छन्। समाज कता जाँदैछ भन्ने भयभीत हुने यो घटनाले गराएको छ र माननीय सभामुख महोदय मार्फत प्रदेश सरकार र सङ्घीय सरकारको म ध्यान आकर्षण गराउँदछु। र अर्को माननीय सभामुख महोदयज्यू, मिति 2076 12 27 गते र 77 वैशाख 14 गते घटित छुवाछुत तथा भेदभाव त्यसबाट उत्पन्न परिस्थितिका सम्बन्धमा गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 16 चण्डिका टोल बस्ने वर्ष 49का समर सुनारको वैदेशिक रोजगारीको क्रममा दुबईमा निधन भएको यता हिन्दू परम्परा अनुसार मृतकको दाजु मोहन कुमार सुनारले क्रियाक्रम गर्नको लागि घर नजिक रहेको सामाजिक क्रिया पुत्री भवन उपभोग गर्न सम्बन्धित छिमेकी व्यक्तिहरूसँग चापी माग्दा समितिका अध्यक्ष श्री रामबहादुर जीसी, स्थानीय व्यक्ति देवबहादुर थापा, जनक थापा लगायतले गाली गलौज र जातीय छुवाछुत तथा भेदभाव गरेको प्रति म सभामुखमा महोदय मार्फत गण्डकी प्रदेश र सरकारको ध्यानाकर्षण गर्दछु।
मान्य सदस्य समय सिद्धियो। मान्य सदस्य समय सिद्धियो। समय सिद्धियो मान्य सदस्य। मान्य सदस्य श्री ओमकला गौतम, समय 6 मिनट।
धन्यवाद।
मान्य सभामुखज्यू, यति बेला हामी बन्दाबन्दीको यो असाध्यै कठिन परिस्थितिमा छौँ र हाम्रा श्रमिकहरूले आफ्नो सुरक्षित रोजगारी पनि नपाइरहेको अवस्था छ। त्यसैले गर्दा म पनि यसमा दोस्रो चरणको राहत वितरण गर्नुपर्ने र सुरक्षित रोजगारीको छिटोभन्दा छिटो व्यवस्था गर्नुपर्ने कुरामा जोड दिन चाहन्छु। त्यसको साथै अहिले जाजरकोटको घटनाक्रम जाति विभेद र अमानवीयताको पराकाष्ठ हो। यसलाई सत्य तथ्य छिटो पत्ता लगाई यस्ता ज्यान मार्नसम्मको व्यवहार कुर्र व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कडाभन्दा कडाई कारबाही गर्न जोरदार माग गर्दछु। यो जातीय विभेद र अमानवीयताको पराकाष्ठमा हामी सबैको ध्यान पनि केन्द्रित हुनुपर्छ। यस्ता घटना अरू ठाउँमा पनि घट्न सक्छ। त्यसैले हामीले यसलाई छिटोभन्दा छिटो एउटा कानुनी कारबाहीको लागि चाहिँ अनुरोध गर्नुपर्छ भन्ने मेरो मान्यता छ। हस्, धन्यवाद मान्य सभामुखज्यू।
सभामुख महोदय, रुकुमको चौरजहारीमा भएको घटनामा नवराज विक लगायतका 3 जनाको हत्या र 3 जना बेपत्ता भएको घटनाको घाउ सुक्न नपाउँदै त्यसबाट सिङ्गो मुलुक स्तब्ध भइरहेको बेला फेरि रूपन्देहीको देवदहमा 13 वर्षीय स्थानीय दलित बालिका अगिरा पासीको बलात्कार गरेर रुखमा झुन्ड्याएर हत्या गरिएको घटना सार्वजनिक भएको छ। जुनसुकै नाउँमा हुने जातीय विभेद, छुवाछुत, घृणित सामाजिक अपराध हो। यसको जति निन्दा र भर्सना गरे पनि कमै हुन्छ। यस्ता दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न माग गर्दछु। अझ 21औं शताब्दीमा घट्ने घटना सिङ्गो मानव सभ्यता र नेपाली समाजको निम्ति कलङ्क हुन्। अझ मेलमिलापको नाउँमा ढाकछोप गर्ने र अपराधीहरूलाई प्रोत्साहित गर्ने र यस्ता कामहरूमा जनप्रतिनिधि पनि संलग्न हुने कुराहरू आइरहेको छ। यसप्रति म सभामुख मार्फत सिङ्गो सरकारको पनि ध्यान आकृष्ट गर्न चाहन्छु र यस्तो जातीय विभेद र छुवाछुत जो कोहीले गर्छन् उसलाई कडाभन्दा कडा कारबाही गर्नको निम्ति सरकारले आवश्यक कदम चालोस् भनेर अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य समय सिद्धियो।
धन्यवाद।
मान्य सदस्य श्री हरिशरण आचार्य, समय 5 मिनट।
माननीय सभामुखज्यू, रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती निवासी सुषमा मल्ल र भेरी नगरपालिका 4 रानागाउँ जाजरकोट निवासी नवराज विकको बीचमा करिब 3 वर्ष अघिदेखि चोखो प्रेम बसेको हुन्छ। उक्त चोखो प्रेमलाई केही आफूलाई हिन्दू धर्मशास्त्र अनुसार मुखबाट जन्मिएको वा कोखबाट जन्मिएको वा जाङबाट जन्मिएको भनेर मान्ने कथित उपल्लो जातका भनिनेहरूले अस्वीकार गर्छन् अनि उमेर नपुगेको बहाना बनाएर चौरजहारी 8 का वडाध्यक्ष सहित मल्ल परिवारले विवाहलाई वर्जित गर्छन् अनि उनीहरूको प्रेम झाँगिँदै गएको हुन्छ। 2077 साल जेठ 10 गते मलाई अर्को केटासँग विवाह गर्न लागे, त्यसैले मलाई लिन छिटो आऊ भन्ने सुषमा मल्लको अनुरोधलाई मान्दै नवराज विक आफ्ना साथीहरू सहित मल्लको घरमा पुग्छन् अनि मल्लको आमाले हार गुहार गर्दै गाउँलेहरूलाई बोलाउन थाल्छिन् अनि केही समयमै करिब 300 गाउँलेहरू जम्मा हुन्छन्। त्यही जमातमा चौरजहारी 8 का वडाध्यक्ष पनि देखिन्छन् अनि सबैले लाठी, घुँडा, खुकुरी, ढुङ्गा बोकेर विक सहितलाई लखेट्छन्। नवराज विकलाई नियन्त्रणमा लिएर ढुङ्गा र लाठीले हिर्काई बर्बर ढङ्गले हत्या गर्छन्। त्यसै गरी अरू दुईजनाको पनि हत्या गरिन्छ। अझै पनि तीनजना बेपत्ता छन्। यस्तो बर्बर हत्याकाण्डमा संलग्न वडाध्यक्ष निर्दोष छन् भनेर एकजना सङ्घको तल्लो सदनमा कुर्लिँदै बोल्छन्, ए महाशय, त्यो संविधान तपाईँले बनाउनु भएको होइन, आफैले बनाएको संविधान आफैले उपहास गर्नुहुन्छ। आज सामाजिक विभेदको यो एउटा नमुना घटना होला, तर हामीलाई चिन्ता के हो भने आफैले संविधान बनाएर आफैले उल्लङ्घन गर्ने। महाशय, तपाईँ वर्ग सङ्घर्षबाट खारिएर आएको कम्युनिस्ट व्यक्तित्व, तपाईँले लाज लाग्नुपर्ने हो। के न्याय कानुनले सामाजिक हैसियत हेर्छ त कसरी र कस्तो कोखबाट जन्मिएको होस् भनेर विभेद गर्छ? यदि गर्छ भने याद गर्नुहोस् महाशय, तपाईँले बनाएको संविधानको विरुद्धमा पनि एकपटक फेरि अर्को विद्रोह नहोला भन्न सकिन्न। त्यसैले उक्त घटनाको दोषीलाई बिना छलकपट कारवाही गरी यो देशमा सामाजिक विभेदमा परेका सम्पूर्ण समुदायलाई न्याय दिन माननीय सभामुख मार्फत सङ्घ सरकारसँग विशेष अनुरोध गर्न चाहन्छु। कोरोना कहरमा पोखरा 16 बाटुले चौरका मोहन सुनारको परिवारमा अर्को पीडा थपियो। भाइ समर बहादुर सुनारको निधन भयो अनि यता समर बहादुरको छोरा कान्छा छोरा मनोजले बाटुले चौर गैराखोरमा रहेको सार्वजनिक क्रियापुत्री भवनमा क्रिया बस्ने निदो गरे। अनि मोहन सुनारले 2076 साल चैत्र 26 गते भवन निर्माण समितिका अध्यक्ष राम जीसीसँग चाबी मागे। जीसीले स्थानीय भरत थापाको घरमा चाबी रहेको बताए। थापाले जीसीको अनुमति बिना चाबी नदिने जवाब फर्काए। भोलिपल्ट क्षेत्रीय समुदायका मानिस जम्मा भए दलितलाई भवन उपलब्ध गराउन नसक्ने जनाए। स्मरण रहोस्, उक्त भवनमा राज्य कोषको बजेट 10 लाख लगानी भएको छ र त्यो भवन कुनै व्यक्ति वा समुदाय मात्रै होइन भन्ने कुरा यसले पुष्टि गर्दछ। यो सामाजिक विभेद हो या रमाइलो? गण्डकी प्रदेशको मुटुमा घटेको यो घटनालाई छुवाछुत विरुद्धको अपराध ऐन अनुसार मानेर उक्त भवन कथित दलित भएकै आधारमा प्रयोग गर्न नदिने उप मोहन सुनारले उजुरी दिन्छन्। उक्त समाचार मिडियामा आएपछि 2077 साल वैशाख 14 गते देवबहादुर र जनकले मोहनलाई धम्क्याए। स्वास्थ्यकर्मी समेत रहेका मोहनले त्यही दिन वडा प्रहरी कार्यालय बगरमा ज्यान सुरक्षाको माग गर्दै निवेदन दिए, तर गाली गलौज गरी धम्की अझै नरोकिएपछि वैशाख 19मा जिप्रका कास्कीमा उजुरी दिएछन्। अनि प्रहरीले मुख्य दोषी रामबहादुर जीसी र जनक थापालाई गिरफ्तार गर्छ। हाम्रै गण्डकी प्रदेशका एकजना माननीय सामाजिक विभेद र जातीय छुवाछुतको अपराधमा संलग्नलाई बिना शर्त रिहाई गर्नुपर्छ भनेर वक्तव्य जारी गर्नुहुन्छ। अनि हामी के भनौँ उहाँलाई कि एउटा दलको जिल्लाको नेतृत्वको हैसियतले निकालेको वक्तव्य हामी उक्त दललाई के भनौँ? के अझै तपाईँहरू अझै सामाजिक विभेद, भेदभाव र छुवाछुत गरिराख्नुहुन्छ? यदि त्यसो गरिराख्नुहुन्छ भने त्यो प्रवृत्ति एक दिन अवश्य पनि जनताबाट पराजित हुनेछ कानुन बमोजिम। त्यसैले दोषीलाई तत्काल कानुन बमोजिम कारवाही अगाडि बढाउन माननीय सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।